हामीले नेपाली कङ्ग्रेस एउटा लोकतान्त्रिक शक्तिसँग पनि सहकार्य गऱ्यौँ, इतिहासको त्यो एउटा आवश्यकता थियो र हामीले वामपन्थी शक्ति भनिएको नेकपा एमालेसँग पनि हामीले सहकार्य गऱ्यौँ, उहाँहरूसँग त पार्टी एकतै पनि गऱ्यौँ। तर इतिहासले के पुष्टि गर्यो भने माओवादी एउटा क्रान्तिकारी धार हो, माओवादीले आफ्नो बाटो आफै सोझ्याउनुपर्छ। जति बेला माओवादी स्पष्ट आफ्नो बाटोमा हिँड्छ त्यति बेला जनता जाग्छन्, जनता उद्वेलित हुन्छन्, जनताले अधिकार प्राप्त गर्छन्। जब अलिकति बिचमा कोहीसँग सहमति या सहकार्य गर्दै जान्छ त्यति बेला कहीँ न कहीँ सम्झौता हुने गरेको छ र जनताको अधिकारहरू खोसिने गरेको छ। यी सबै घटनाक्रमले अब माओवादीले स्पष्ट आफ्नो मार्गचित्रसहित अगाडि बढ्ने पाठ सिकाएको छ। माओवादी अब एक्लै अगाडि बढ्छ।
अहिले नेकपा माओवादी केन्द्र सत्तामा हुनुहुन्न, तपाईँहरू त छटपट लागेको होला है सर, के छ?
प्रतिपक्षमा बस्न पाउँदाखेरि गर्वको अनुभूति भएको छ। यो प्रणालीले प्रतिपक्षलाई पनि एउटा वेटिङ गभर्मेन्टको रूपमा, वेटिङ सरकारको रूपमा लिने गर्छ। त्यसकारण हामी प्रतिपक्षमा रहेर पनि जनताको सेवा गर्न सक्छौँ।
तर मान्छेहरू भन्छन् कहिले नेकपा एमाले, कहिले नेपाली कङ्ग्रेस, यता उता यता उता गर्दै सत्तामा टिकिरहेको थिए प्रचण्ड 32 सिटे, तर अहिले चाहिँ साइड लाग्यो, ठुला दुई पार्टी एक भयो भनेर पनि मान्छेहरू चिया गफ गरेको सुनिन्छ के सर? यो चाहिँ के हो, यसमा के भन्नुहुन्छ, यहाँको धारणा के?
हामीले विगतको पुरानो व्यवस्थालाई अन्त्य गर्नको निम्ति 10 वर्षको जनयुद्ध लड्यौँ र त्यो जनयुद्ध लड्नुभन्दा पूर्व पनि हामीले धेरै वाम घटकहरूसँग सहकार्य गऱ्यौँ, गठबन्धन गऱ्यौँ, मोर्चा बनायौँ र संसदीय व्यवस्थाको विरुद्ध एक खालको जनयुद्धको उद्घोष गर्ने एउटा वातावरण क्रिएट गऱ्यौँ र हामी जनयुद्धतिर गयौँ। जनयुद्धकै क्रममा पनि हामीले वार्ता र संवादलाई जारी राखेका थियौँ र त्यसपछि हामी पछिल्लो चरणमा नयाँ परिस्थिति तर्जुमा भइसकेपछि हामीले संसदवादी र माओवादी पनि एक खालको सहकार्य भयो र त्यो सहकार्यको बलमा, त्यो एकताको बलमा 240 वर्षको सामन्ती राजतन्त्रको अन्त्य हामीले गऱ्यौँ।
रमाइलो पूर्वकोशी मिडिया प्रणालीद्वारा सञ्चालित समाचार, मनोरञ्जन र विचारको सङ्गालो पूर्वाञ्चल डि.बि.आर.टिभी। नमस्कार अनि हार्दिक स्वागत छ पूर्वाञ्चल डि.बि.आर.टिभीमा। म कार्यक्रम सञ्चालक दिलबहादुर राई। यतिखेर तपाईँ पूर्वाञ्चल डि.बि.आर.टिभी हेर्दै हुनुहुन्छ र पूर्वाञ्चल डि.बि.आर.टिभी तपाईँले विश्वको जुनसुकै कुना कन्दरमा रहेर सहजै हेर्न सक्नुहुन्छ तपाईँसँग इन्टरनेटको पहुँच भएको खण्डमा। दर्शकबिन, पूर्वाञ्चल डि.बि.आर.टिभीमा हामीले विभिन्न विषयवस्तुलाई छायाङ्कन गर्दै, देखाउँदै, सुनाउँदै यहाँहरूसँग पुलको रूपमा तारिरहेका छौँ, देखाइरहेका छौँ। केही केही ठाउँ स्वतन्त्रले निर्वाचन जितेर आएपछि, त्यहाँबाट प्रतिनिधित्व भएर गरेर आएपछि चाहिँ अलिकति यहाँहरूकै त्यतैतिर हो कि अब देश चाहिँ सबै स्वतन्त्रले मात्रै बनाउँछ कि भन्ने जस्तो पनि छ। त्यसै पनि होइन होला जस्तो लाग्छ मेरो चाहिँ विचारमा। र फेरि म स्वतन्त्रको विरोधी होइन, त्यस्तै पार्टीले नै देश बनाउँछ, मुलुक बनाउँछ भन्नेमा चाहिँ म विश्वस्त छु। आज त्यस्तै एकजना पार्टीका नेता हुनुहुन्छ हामीमा। आज हाम्रो अतिथि पाहुना हुनुहुन्छ नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य, गएको 79को निर्वाचनमा केन्द्रमा प्रत्याशी उम्मेदवार दिनुभयो र 1 नम्बर क्षेत्र सुनसरी क्षेत्र नम्बर 1बाट अलिकति मतले हारेर अहिले चाहिँ सांसद हुनुहुन्न, नभए धेरै उहाँ पनि सांसद भइसक्नुहुने पक्कै चिनेको नाम हुनुहुन्छ। नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य उहाँ हुनुहुन्छ मुक्साङ मेनेङ्बो मुकेश हुनुहुन्छ। यहाँले चिनेको अनुहार हो र सुनसरी जिल्लाबाट 1 नम्बर क्षेत्रबाट उहाँले चुनाव जितिहाल्नु भएको थियो, तर जोड घटाउ गर्दा गणितले नपुग्दाखेरि उहाँ सांसद हुनु भएन र अहिले नेकपा माओवादी केन्द्र सत्ताभन्दा बाहिर, सरकारभन्दा बाहिर हुनुहुन्छ र नेकपा माओवादी केन्द्र पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिले मिलेका ठुला दुई दल नेपाली कङ्ग्रेस र नेकपा एमाले चाहिँ देशलाई अथवा यो संविधानभन्दा विपरीत काम गर्दैछ, अतिनेकवादतिर लान खोजेको छ र सर्वसत्तावादतिर लान खोजेको भनेर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भन्दै आउनुभएको छ। यो विषयवस्तु के हो र अहिले नेकपा माओवादी केन्द्र के गरिरहेको छ, सत्ता बाहिर हुनुहुन्छ, सत्तामा जानलाई छटपट होला के होला, तपाईँहरू के गर्दै हुनुहुन्छ भन्ने यिनै विषयवस्तुमा दह्रो खरो कुराकानी गर्नका लागि आज हामीसँग अतिथि हुनुहुन्छ। हाम्रो अतिथि यहाँलाई मैले अगाडि नाम वाचन गरिसकेको छु, मुक्साङ मेनेङ्बो मुकेश हुनुहुन्छ। आजको हाम्रो अतिथिसँगको यो कुराकानीतर्फ पूर्वाञ्चल डि.बि.आर.टिभीमा यहाँलाई हार्दिक स्वागत छ मुकेश सर।
हस्, यहाँलाई पनि धन्यवाद छ।
सर, अहिले अब सत्ताकै कुरो त गरौँ नि, कोही सांसदहरू, कोही मन्त्री, वन मन्त्री पाएर होइन, मन्त्री नै मन्त्रालय नै बेच्ने होइन, पदै बेच्नेवाला छन् कति 3 करोडमा, नाम अहिले भरै भनौँला, र छ छचोटि मन्त्री भइसकेको छ, चुनाव भएको 28-29 महिना भएको छ, यो के अचम्म हो?
हो।
अहिले नेकपा माओवादी केन्द्र सत्तामा हुनुहुन्न, तपाईँहरू त छटपट लागेको होला है सर, के छ?
होइन, हामीलाई छटपट लागेको छैन। यो स्वाभाविक रूपमा यो अहिलेको प्रक्रियामा कोही सत्तापक्ष हुन्छ, कोही प्रतिपक्ष हुन्छ।
हजुर
तर यो पटक हामीलाई प्रतिपक्षमा बस्न पाउँदाखेरि गर्वको अनुभूति भएको छ। यो प्रणालीले प्रतिपक्षलाई पनि एउटा वेटिङ गभर्मेन्टको रूपमा, वेटिङ सरकारको रूपमा लिने गर्छ। त्यसकारण हामी प्रतिपक्षमा रहेर पनि जनताको सेवा गर्न सक्छौँ, सरकारलाई खबरदारी गर्न हामी सक्छौँ।
तर मान्छेहरू भन्छन् कहिले नेकपा एमाले, कहिले नेपाली कङ्ग्रेस, यता उता यता उता गर्दै सत्तामा टिकिरहेको थिए प्रचण्ड 32 सिटे, तर अहिले चाहिँ साइड लाग्यो, ठुला दुई पार्टी एक भयो भनेर पनि मान्छेहरू चिया गफ गरेको सुनिन्छ के सर? यो चाहिँ के हो, यसमा के भन्नुहुन्छ, यहाँको धारणा के?
माओवादी एउटा गतिशील पार्टी हो। माओवादी पार्टीको अध्यक्ष प्रचण्ड स्वयं एउटा गतिशील नेताको रूपमा उहाँ स्थापित हुनुहुन्छ। हामीले विगतको पुरानो व्यवस्थालाई अन्त्य गर्नको निम्ति 10 वर्षको जनयुद्ध लड्यौँ र त्यो जनयुद्ध लड्नुभन्दा पूर्व पनि हामीले धेरै वाम घटकहरूसँग सहकार्य गऱ्यौँ, गठबन्धन गऱ्यौँ, मोर्चा बनायौँ र संसदीय व्यवस्थाको विरुद्ध एक खालको जनयुद्धको उद्घोष गर्ने एउटा वातावरण क्रिएट गऱ्यौँ र हामी जनयुद्धतिर गयौँ। जनयुद्धकै क्रममा पनि हामीले वार्ता र संवादलाई जारी राखेका थियौँ र त्यसपछि हामी पछिल्लो चरणमा नयाँ परिस्थिति तर्जुमा भइसकेपछि हामीले संसदवादी र माओवादी पनि एक खालको सहकार्य भयो र त्यो सहकार्यको बलमा, त्यो एकताको बलमा 240 वर्षको सामन्ती राजतन्त्रको अन्त्य हामीले गऱ्यौँ र त्यही सहकार्यको बिचबाट 7 सालदेखि नेपाली जनताले देखेको सपना संविधान सभाबाट संविधान पनि हामीले जारी गऱ्यौँ। त्यसकारण यो गतिशीलता हो, यसलाई अस्थिरता भन्दैन, गतिशीलता हो। र यही क्रममा हामीले बनाएको संविधानको चाहिँ माथि हमला भइसकेपछि फेरि हामीले प्रतिगमनको विरुद्ध सङ्घर्ष गर्नु पर्यो। त्यति बेला हामीले लोकतान्त्रिक शक्ति नेपाली कङ्ग्रेससँग सहकार्य गर्दै प्रतिगमनलाई परास्त गऱ्यौँ र एक खालको वातावरण बन्यो र त्यसमा केही खटपट भइसकेपछि फेरि जनताको चाहना मुताबिक नै हामीले वामपन्थीहरूको एकता गर्ने कोसिस गरेको हो। गठबन्धन बनाउने, बिस्तारै पार्टी एकता समेत गर्ने भन्ने सोचसहित एमालेसँगको सहकार्य र गठबन्धन बनाएका हौँ। तर फेरि पनि एमाले नेतृत्वबाटै धोका भइसकेपछि अहिले दुई दल बिचको जे समीकरण बनेको छ, अब हामी स्पष्ट कहाँ भयौँ भने हामीले नेपाली कङ्ग्रेस एउटा लोकतान्त्रिक शक्तिसँग पनि सहकार्य गऱ्यौँ, इतिहासको त्यो एउटा आवश्यकता थियो र हामीले वामपन्थी शक्ति भनिएको नेकपा एमालेसँग पनि हामीले सहकार्य गऱ्यौँ, उहाँहरूसँग त पार्टी एकतै पनि गऱ्यौँ। तर इतिहासले के पुष्टि गर्यो भने माओवादी एउटा क्रान्तिकारी धार हो, माओवादीले आफ्नो बाटो आफै सोझ्याउनुपर्छ। जति बेला माओवादी स्पष्ट आफ्नो बाटोमा हिँड्छ त्यति बेला जनता जाग्छन्, जनता उद्वेलित हुन्छन्, जनताले अधिकार प्राप्त गर्छन्। जब अलिकति बिचमा कोहीसँग सहमति या सहकार्य गर्दै जान्छ त्यति बेला कहीँ न कहीँ सम्झौता हुने गरेको छ र जनताको अधिकारहरू खोसिने गरेको छ। यी सबै घटनाक्रमले अब माओवादीले स्पष्ट आफ्नो मार्गचित्रसहित अगाडि बढ्ने पाठ सिकाएको छ। माओवादी अब एक्लै अगाडि बढ्छ।
भनेपछि मुख्य सर, यहाँको भनाइ र केन्द्रीय नेता अध्यक्ष पुष्पकमल दाहालले प्रचण्डले भन्नुहुन्छ 84मा सिङ्गल लड्ने हो र बहुमतको सरकार बनाउने हो भन्ने यहाँहरूको भनाइ छ।
हो, आउने 84मा माओवादी एक्लै चुनाव लड्छ, सम्भव छ, असम्भव भन्ने छैन।
यो सम्भव छ?
64मा पनि नेपाली जनताले माओवादीलाई लार्जेस्ट पार्टी बनाएको हो। माओवादीको एउटा गौरवशाली इतिहास छ, एउटा विरासत छ, जसले 10 वर्षको जनयुद्ध लडेर 240 वर्षको सामन्ती राजतन्त्र फेकेको इतिहास छ, संविधान लेखेको इतिहास छ। अहिले जनताले जे प्राप्त गरेका छन्, सङ्घीयता, धर्मनिरपेक्ष राज्य, समानुपातिक समावेशी लगायतका जे अधिकार प्राप्त गरेका छन्, ती सबैको पछाडि जनयुद्धको र खास गरिकन माओवादी नेतृत्व आन्दोलनको महत्त्वपूर्ण भूमिका छ। त्यसकारण अब हामी 84को निर्वाचनमा एक्लै लड्न सक्छौँ। पछिल्लो तेस्रो पटक प्रचण्ड कमरेड जो प्रधानमन्त्री हुनुभयो, तेस्रो पटक जे उहाँले भूमिका खेल्नु भएको छ, अर्थमन्त्री वर्षमान पुनले जे बजेटहरू प्रस्तुत गर्नुभयो, यसले माओवादीले एउटा स्पष्ट मार्गचित्र प्रस्तुत गरेको छ। माओवादी एक्लै चुनाव लड्न सक्छ, देश बनाउने भिजन माओवादीसँग छ र भ्रष्टाचारीहरूलाई तहलाउने तागत पनि अरू पार्टीसँग होइन, माओवादीसँग मात्र छ भन्ने यो बिचको यो सरकारमा रहँदाखेरि जे हामीले काम गरेका छौँ यसले पुष्टि गरेको छ। त्यसकारण आउने चुनावमा नेपाली जनताले पनि माओवादीले चाहेका छन्। अब चाहिँ।
दर्शकबिन, यतिखेर हामीसँग हुनुहुन्छ आजको पाहुना हुनुहुन्छ, आजको अतिथि देशलाई चाहिने नेता भन्नुपर्छ, किनभने अहिलेसम्म मुकेश मुक्साङ उहाँको गतिविधि हेर्दा कहीँ कतै पनि भ्रष्टाचारमा नाम देखिएको छैन। र मैले फेरि यो मेरो पार्टी मेरो आस्था भनेको छैन, हामी सञ्चारकर्मी सबैको पार्टी सबैलाई राम्रो होस् भन्ने मान्छे हो, हामी स्वतन्त्र हुन्छौँ र आस्था एकादोका कसैमा भए पनि आफ्नो पेसा व्यवसाय पत्रकारितामै त्यो हामी छिराउँदैनौँ। र मुकेश मेनाङ्बो हुनुहुन्छ, उहाँ चाहिँ सुनसरी जिल्लाको 1 नम्बर क्षेत्रबाट निर्वाचित भएर जान लागेको र केही अङ्क उहाँसँग कम भएर उहाँ बस्नुभएको, यतिखेर उहाँ सांसद हुनुहुने मान्छे।
2079 सालको चुनावमा उहाँ चाहिँ उठ्नु भएको थियो र प्रत्याशी उहाँले केही मतले मात्रै विजय हासिल गर्न सक्नु भएन। यो यहाँलाई अगाडि भने र अहिले फेरि भने। र नेकपा माओवादी केन्द्र यतिखेर सरकारमा नभए पनि योभन्दा अगाडि हामीले देखाउँदै सुनाउँदै आएका छौँ। अहिले अन्य पार्टी त्याग गरेर माओवादी केन्द्र पार्टीमा आउने जमर्को चाहिँ मान्छेहरू आइरहेको छन् क्या। यो के हो? यो अचम्म लाग्छ हामीलाई पनि। यो अहिले सत्ता हुनुहुन्न, सत्ता बाहिर हुनु, तर युवाहरू तपाईँको पछि लागेको छन्, यो के हो अचम्म हो?
अहिले हामी जब सरकारमा रहँदाखेरि जुन हाम्रो प्रधानमन्त्रीज्यूले, गृहमन्त्रीज्यूले जसरी पारदर्शी ढङ्गले भ्रष्टाचारको विरुद्ध सुशासन स्थापित गर्ने अभियान सुरु गर्नुभयो उहाँले, यसले पुरै जनतामा एउटा आशा र विश्वास पैदा भएको थियो। र यही क्रममा दुई दलहरू मिलेर, खास गरिकन कङ्ग्रेस र एमाले मिलेर जसरी उहाँहरू चाहिँ असार 17 गते मध्यरातमा सहमति गर्नुभयो, यो सरकार हटाउने अर्को सरकार बनाउने, त्यसपछि हामी प्रतिपक्षमा आउनु पर्यो र प्रतिपक्षमा आइसकेपछि जनतामा एउटा उत्साह, ऊर्जा सत्ता पक्षमा रहनेहरूको लागि आउनुपर्ने, तर प्रतिपक्षमा रहने माओवादीको पक्षमा एक खालको जनमत बनेको देखिन्छ। यो चाहिँ जो अस्ति झापामा, अस्ति यहाँ धरानमा पनि 18 गते यो युवाहरूको चाहिँ पार्टी प्रवेश भयो र फेरि पनि पार्टी प्रवेश हुँदैछ र देशभरि एक खालको जो पार्टी प्रवेश हुँदैछ, यसले के पुष्टि गर्यो भने माओवादीले ठिक काम गरेको थियो, माओवादीलाई सत्ताबाट जसरी हटाए कङ्ग्रेस एमाले मिलेर यो गलत गरेका छन् र आउने 84को चुनावमा माओवादी चाहिन्छ भन्ने एउटा सङ्केत हो यो चाहिँ।
तपाईँहरूले 84मा चुनाव जित्छु भन्ने चाहिँ लगभग लगभग एक खालको होइन?
84को चुनाव हामी जित्छौँ, किन जनताले चाहेका छन्। एकमात्र दल माओवादी हो रहेछ, सुशासन कायम गर्न सक्ने, भ्रष्टाचारीहरूलाई थुन्न सक्ने, पकड्न सक्ने, त्यो आफ्नै पार्टीको होस् चाहे त्यो अरू पार्टीको होस्, भ्रष्टाचारका विरुद्ध जेहाद छेड्न सक्ने पार्टी चाहिँ, नेता चाहिँ माओवादी पार्टीसँग छ र त्यो अध्यक्ष कमरेड प्रचण्डसँग त्यो क्षमता छ भन्ने चाहिँ प्रमाणित भइसकेको छ।
दर्शकवृन्द, नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रको संयुक्त सरकार भन्दाखेरि केही भ्रष्टाचारीहरू पक्रिँदै गरेको थियो, समात्न थालिएको थियो, तर त्यो सरकार ढल्यो र अहिले ती मुद्दाहरू कहाँ पुगे के भए थाहा छैन। नेपाली जनता सबैले थाहा छ र हामीले आशा गर्ने भनेको सरकारसँग, राज्यसँग खान दिनु लाउन दिनु होइन, रोजगारीको ग्यारेन्टी, स्वास्थ्य शिक्षाको ग्यारेन्टी र कृषि पेसामा लागेका कृषकहरूलाई बेलैमा बिउ बिजन र त्यसको उत्पादन र उत्पादन भएका चिजको बजार मूल्य र बजारीकरण गर्ने ठाउँ खोजिदिए र त्यस्ता खालको त्यो अवस्था ल्याइदिए। नेपाली जनताले केही पनि चाहेको छैन, तर यहाँ चाहिँ करप्सन भएकै कारण नेपाली जनताले व्यवस्था फेरेको अनुभव गरे पनि अवस्था भने फेरेको अनुभव गर्न सकेको छैन। यहाँलाई थाहा छ। र बाँकी मैले धेरै बोलिनँ, म नेताज्यूसँगै गएँ। मुकेश सर, अहिले यो तपाईँहरूको अध्यक्षले नि अहिले चाहिँ नेकपा एमाले र नेपाली कङ्ग्रेसले अतिनायकवादतिर लान लाग्यो, मुलुक यता लान लाग्यो उता लान, यो के भने के कुरो बुझेन। मैले चाहिँ बुझेको छु तर जनताले चाहिँ बुझ्नु भएको छैन, यो भएको के हो बताइदिनुहोस् त।
कङ्ग्रेस र एमालेको असार 17 गते मध्यरातमा जे सहमति भयो, यसको चाहिँ तिनवटा निष्कर्ष हामीले निकालेका छौँ।
हजुर,
पहिलो कुरो त भ्रष्टाचार विरुद्ध जुन सुशासनको अभियान हामीले चलाएका थियौँ यसलाई कमजोर बनाउने, भ्रष्टाचारका करतुतहरू लुकाउनको निम्ति गरिएको सहमति हो, नम्बर 1। दोस्रो कुरो, जे उहाँले संविधान परिमार्जनको कुरो जे गर्नुभएको छ, यो भनेको जनताले प्राप्त गरेको जो अधिकार छ, समानुपातिक समावेशी, धर्मनिरपेक्ष राज्य, सङ्घीयता, समाजवाद उन्मुख व्यवस्था लगायतका अधिकार खोसेर फेरि देशलाई 47 सालतिर फर्काउने यो चालबाजी हो भन्ने कुरो छ। अब तेस्रो कुरो चाहिँ के छ भने जे उहाँहरूले दुई दल मिलाएर टु पार्टी सिस्टमको कुरा गर्नुभएको छ, उहाँले संविधानले मल्टी पार्टी प्रणालीलाई, मल्टी पार्टी सिस्टमलाई अथवा बहुदलीय प्रणालीलाई संस्थागत गरेको छ। बहुदलीय व्यवस्थालाई डिलिट गरेर टु पार्टी भनेको दुई दलीय प्रणालीमा लानु भनेको दुई दलको सर्वसत्तावादी लागू गर्न खोजेको हो र अन्य पार्टीलाई डिलिट गर्न खोजेको हो, अन्य दलहरूलाई चाहिँ निस्तेनाभूत पार्न खोजेको हो। त्यसकारण यो चाहिँ संविधान विपरीत छ। चौथो कुरो चाहिँ अब देशलाई कमजोर बनाउने, देशमा एक खालको फेरि अराजकता र अस्थिरता खडा गर्ने अनि राष्ट्र कमजोर हुँदै जाने क्रममा अनि बाहिर शक्ति केन्द्रहरूलाई हाबी गराएर अनि फेरि राष्ट्रहित विपरीत, हाम्रो राष्ट्रहितको चाहिँ विपरीत हुने खालका चाहिँ सन्धि सम्झौता गराएर हाम्रो राष्ट्रिय अस्मितालाई नै कमजोर बनाउने चलखेल भइराखेको छ। त्यसैले हाम्रो अन्तिम निष्कर्ष के छ भने असार 17 गतेको कङ्ग्रेस र एमालेको सहमति पत्र चाहिँ त्यो प्रतिगामी पत्र हो, त्यसले देशलाई प्रतिगमनतिर लान्छ। त्यसकारण यो प्रतिगामी कदमको हामीले सशक्त सडकबाट, र सदनबाट पनि खबरदारी गर्नुपर्छ भन्ने हाम्रो स्पष्ट धारणा रहँदै आएको छ।
मुख्य सर, यहाँसँग प्रश्नहरू धेरै थिए, जनताको प्रश्न मेरो भन्दा पनि, तर आज हाम्रो कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। जाँदा जाँदै यहाँको त्यस्तै कुनै सुझाव सल्लाह छ भने यही समय र यही टेलिभिजनलाई सदुपयोग गर्दै।
म गएको निर्वाचनमा यो क्षेत्रबाट निर्वाचित हुनको निम्ति मैले उम्मेदवारी दिएको थिएँ। जनताले मलाई माया गरेर अपार मत दिएका हुन् र तर सङ्ख्यामा मैले विजय प्राप्त गर्न सकिनँ। तैपनि म यो क्षेत्रको विकासको निम्ति, यो क्षेत्रको भलाइको निम्ति, यो क्षेत्रको जनताको सेवाको निम्ति अहोरात्र खटिराखेको छु। म संसदमा मेरो प्रतिनिधित्व नभए पनि मेरो पार्टी प्रतिनिधित्व छ, सरकारमा मेरो पार्टी चाहिँ प्रतिनिधित्व भएको थियो। त्यस क्रममा सङ्घीय सरकार र प्रदेश सरकारबाट यो क्षेत्रमा मैले सकेको जति विकासका योजनाहरू मैले चाहिँ यहाँ ल्याएको छु र आगामी दिनमा पनि म अहोरात्र यो क्षेत्रको उन्नति र प्रगतिको निम्ति खटिरहने यहाँहरूको बिचमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद।
हस्, thank you. ल।